हाम्रा दर्शकहरूमा हामी यो जानकारी गराउन चाहन्छौँ कि भूगोल र अन्तरिक्ष सम्बन्धी जानकारीका लागि हाम्रो यस एस्ट्रोनोमी लर्निङ युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। सूर्य, यसलाई परिक्रमा गर्ने ग्रह, उपग्रह, शिशु ग्रह, धूम्रकेतु, उल्कापिण्ड, ग्रहका बीचमा छरिएर रहेका चार्जयुक्त परमाणु, प्लाज्मा र धुलाका कणहरू मिलेर हाम्रो सौर्यमण्डल बनेको छ। हाम्रो सौर्यमण्डलको केन्द्रमा सूर्य छ। यसलाई आठवटा ग्रहले परिक्रमा गरिरहेका छन्। ती ग्रहहरू बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण हुन्। सूर्यको जन्म 4.5 बिलियन्स इयर्स अगाडि भएको मानिन्छ। सूर्य एक मझौला खालको तारा हो, जसको मास 1.99 into 10 to the power 30 kg रहेको छ। सूर्यको जन्म 4.5 बिलियन्स इयर्स अगाडि भएको अन्तरिक्षमा छरिएर रहेका धुला र ग्यासका कणहरूबाट बनेका ठुला पिण्डहरू वा नेबुला आफ्नो अक्षमा बिस्तारै घुम्दै जाँदा चिसियो र भूमध्य सूर्यको जन्म 4.5 बिलियन्स इयर्स अगाडि अन्तरिक्षमा फैलिएर रहेका ग्यास र धुलाका कणहरूबाट बनेका ठुला पिण्डहरू वा नेबुला आफ्नो अक्षमा बिस्तारै घुम्दै जाँदा चिसियो र भूमध्य रेखामा एउटा चक्का बन्यो। त्यही चक्का मुख्य पिण्डबाट छुट्टिएर पहिले ग्रहहरूको निर्माण भयो र यो प्रक्रिया निरन्तर चलिरह्यो र पुरै सौर्यमण्डल नबनुन्जेलसम्म चलिरह्यो। बाँकी रहेको पिण्डबाट सूर्यको निर्माण भयो। यो अवधारणालाई जर्मन दार्शनिक इमानुएल कान्टले सर्वप्रथम प्रस्तुत गरेका थिए। पछि यही सिद्धान्तलाई परिमार्जित गर्दै सिमोन लाप्लासले यसलाई प्रस्तुत गरेका थिए। सूर्य एक मझौला खालको तारा हो। यसको सतहको तापक्रम 5700 डिग्री सेल्सियस र कोरको तापक्रम 1.5 into 10 to the power 7 degree Celsius रहेको अनुमान गरिएको छ। सूर्यको व्यास 1.3 into 10 to the power 6 kilometer। सूर्य जीवनको आधार हो। सूर्यले गर्दा नै आज पृथ्वीमा जीवन सम्भव भएको छ। सूर्यको प्रकाशले नै गर्दा हामीले हाम्रो वरपर रहेका वस्तुलाई सजिलै अवलोकन गर्न सकिरहेका छौँ। यदि सूर्य नहुँदो हो त आज पृथ्वीमा बरफको मात्र पहाडहरू हुने थिए, जहाँ हामी जीवहरूको कुनै अस्तित्व हुने थिएन। सूर्यको पिण्ड सौर्यमण्डलमा सबैभन्दा धेरै रहेको छ। यसको मजबुत गुरुत्वाकर्षण बलले गर्दा नै सौर्य परिवारका सम्पूर्ण सदस्यलाई आफ्नो अक्षमा निरन्तर घुम्न पठाइरहेको छ। सूर्यले हाम्रो सौर्यमण्डलको लगभग 99.24% मास ओगटेको छ। यही कारणले हरेक ग्रहले यसलाई निश्चित बाटोमा परिक्रमा गरिरहेका छन्। सूर्यमा 72% हाइड्रोजन ग्यास रहेको छ। यसमा थर्मोन्युक्लियर फ्युजन रियाक्सनद्वारा ताप र प्रकाश निरन्तर रूपमा निस्किरहेको छ। सौर्यमण्डलको उत्पत्तिको समयदेखि दिएको ताप र प्रकाश आजसम्म सूर्यले निरन्तर रूपमा सौर्यमण्डललाई दिइरहेको छ। यदि सूर्यलाई एउटा बलसँग तुलना गर्ने हो भने त्यसको अगाडि पृथ्वी एउटा केराउको दाना जत्रो देखिन्छ। सूर्यमा लगभग 13 लाख पृथ्वी सजिलै समाहित हुन सक्छन्। सूर्यमा 72% हाइड्रोजन, 22% हेलियम तथा अक्सिजन, कार्बनका साथै अरू एलिमेन्टहरू पनि। वास्तवमा सूर्य एक तारा हो। हाम्रो आकाशगंगाको 100 अर्ब तारा जस्तै एक तारा र ग्यालेक्सीका 10% तारा मध्ये सूर्य पनि त्यस्तै एक तारा हो। जसरी पृथ्वीले सूर्यको परिक्रमा गर्छ, त्यसै गरी सूर्यले पनि हाम्रो मिल्की वे ग्यालेक्सीको सेन्टरलाई परिक्रमा गर्ने गर्दछ। सूर्यकै कारणले गर्दा आज पृथ्वीमा जीवन सम्भवसँगै फुल्न पाएको हो। यो सबै सूर्यकै then हुन्। दर्शकहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक तथा कमेन्ट गरी हाम्रो यस एस्ट्रोनोमी लर्निङ युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।